नमस्ते, म यश कुमार। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ ITV.entertainment TV। कृपया नछुटाउनुहोला, हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, ITV Nepal dot entertainment तपाईँ यति बेला हेरिराख्नु भएको छ। विभिन्न कलाकर्मीहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एकजना गायक, एकजना कलाकार कृष्ण काफ्ले आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
यहाँको एकदमै चर्चित गीत होइन, देख न चम्पा सुन न चम्पा, यो गीत चाहिँ यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
हजुर,
किनकि यसले त तपाईँलाई एकाएक हिट बनायो होइन, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
यहाँसम्म आइपुग्नुमा मतलब जोडेरै भनौँ न, कृष्ण काफ्लेले गाएर यो लेभलमा आइपुग्नुमा धेरै ठुलो सङ्घर्ष छ कृष्ण काफ्लेको होइन। करिब 10-12 वर्षको सङ्घर्ष पछाडि यो अवसर कृष्ण काफ्ले पाएको हो। यत्तिकै आएर तपाईँले अघि भने चाहिँ रातारात आएर होइन, दिउँसो गीत गाएर फेरि राति हिट भएर रातारात चम्क्या चाहिँ होइन त्यसरी होइन। सुरुमा मैले तितो सत्य खेल्थेँ, त्यहाँदेखि नै दिपा दिदी दिपक दाईहरूसँग राम्रो रिलेसन मेरो त्यहाँबाट भएको थियो होइन। उहाँहरूले एकदम सपोर्ट गर्ने, माया गर्ने मान्छे, म एकदमै माया सपोर्ट गर्नुहुन्छ मलाई। त्यस कारणले पनि यसको मतलब माया गरेर सबै फिल्ममा कृष्ण काफ्ले गाउनुपर्छ भन्ने पनि होइन। कृष्ण काफ्ले सिक्यो, त्यो लेभल पाएको अपर्च्युनिटीलाई उसले निभाउन सक्ने क्यापेसिटी चाहिँ आफूमा बनायो, डेभलप गर्यो होइन। उहाँले छक्का पन्जाभन्दा पहिला पनि वडा नम्बर 6 अनि समथिङ दुईवटा मुभी बनाउनु भएको थियो होइन। त्यसमा मैले गाइनँ किनकि त्यो जुर्नु नै पर्दो रहेछ होइन। अनि छक्का पन्जा बनाउने बेलामा यो गीत अनौठो किसिमले जुरेको छ। एक त यो स्टोरीमा भनेर बनाइएको गीत पनि होइन, उहाँहरू गीत सेलेक्सनमा हुनुहुँदो रहेछ। हामीसँग यो सङ्गीतकारसँग यो गीत चाहिँ हाम्रा त तम्रा बाइकको छ र अलरेडी यो देउडा लवजमै मिक्स भएर अलरेडी रेडी भएर बसिसकेको थियो। इभन दुई चारवटा ब्यानरमा रिजेक्ट भइसकेको सङ्ग हो यो चाहिँ। अनि त्यस पछाडि उहाँहरूले सुन्ने क्रममा आउँदाखेरि एउटा रिलेसन मसँग भएको कारणले मैले दिपा दिदीहरूलाई, दिपक दालाई बोलाएँ सुन्न, हाम्रो सङ्गीतकार दिपक शर्माको अफिसमा। उहाँहरूले सुन्ने बित्तिकै यो गीतलाई मन पराउनु भयो। उहाँहरूले खोजेको, हामीले खोजेको यही हुन्छ नि एउटा मतलब देउता के अरे के भन्छ, ढुङ्गा खोज्दा देउता भेट्यो भनेर, त्यस्तै उहाँहरूले अरू कतिजना सङ्गीतकारहरूसँग खोजेर बनाउन भनेर पनि त्यो स्टोरीमा म्याच नभएको सङ्ग अलरेडी बनिराखेको सङ्ग चाहिँ त्यसरी म्याच हुन गयो होइन।
देउता मिलेको।
त्यसरी त्यहाँ मन पराइए पछाडि अब ल ठिक छ कृष्ण भाइ मेहनत गरौँ यसलाई गाउँ अब भनेर दिपाजीले त्यहाँ भने पछाडि अब हामी मेहनत गरियो, त्यो अनुसारको काममा देखिन्छ।
मेहनत कतिको गर्नु पर्यो, किनकि यो पश्चिमेली टोन छ यसमा होइन, अलिकति लवज पनि अलिक फरक छ नि त।
हजुर,
कतिको यहाँले त्यो म्याच गर्नको लागि कतिको चाहिँ मेहनत गर्नु पर्यो?
त्यस्तो धेरै त गाह्रो अप्ठ्यारो त मलाई लागेन होइन। अलिकति अड चाहिँ के लाग्थ्यो भने हामी तिमी भन्ने ठाउँमा हाम्रा तम्रा अब कहिले आफूले नबोलेको भाषा होइन। अनि त्यस्तो धेरै त्यो देउडा भन्नाले पुरै लिरिक्स देउडा पनि होइन, त्यो जस्ट त्यो फिल आउने गरी त्यो फिल मात्रै गरायो, त्यो फ्युजन मात्रै गराएको हल्का होइन। कता कति मेरो त तिमी बाइकको छ र भन्नुभन्दा हाम्रा त तम्रा बाइकको छ र भन्दा अलिकति धेरै फरक नै सुनिन्छ नि, अप्ठ्यारै लाग्छ नि भन्नलाई। त्यति मात्रै गाह्रो भएको सुरुमा म आफैले गाउँदाखेरि चाहिँ मैले सही गाएँ कि गलत गाएँ के गाएँ भन्ने चाहिँ सुरुमा भएको थियो। तर पछि गीत गाइसके पछाडि धेरैजनाले मलाई यही क्वेसन गर्नुहुन्छ, तपाईँ वहीँको सुदूरपश्चिमकै गायक हो तपाईँ, देउडा कस्तो मिठो म्याच भएको छ, स्विट भएको छ, अनि कतिले गीत सुन्नु भएको छ, मान्छे चिन्नुहुन्न, नाम थाहा छैन कसले गाएको होइन। हामी त उतै देउडा गाउने गायकलाई ल्याएर गाउन लगाएर रहेछ कि भन्ने सोचिरहेको थियौँ, तपाईँ पश्चिमको मान्छेले पनि सुदूरपश्चिमको देउडा भाषालाई यति राम्रो न्याय दिनुभएको छ भनेर भन्नुहुन्छ धेरैले।
चर्चित हुनलाई एउटा गाना हिट भइदिए पुग्दो रहेछ है, त्यस्तो लाग्दैन कहिले कसो?
यस्तो पनि हो, चर्चित पनि धेरै किसिमको चर्चितहरू हुन्छ होइन। एउटा रहरको मात्रै चर्चित हुन्छ होइन, कुनै सिकेर आएको मान्छे हुन्छ बाध्यतावश उसलाई
प्रोफेसनल्ली नै तपाईँलाई त एउटा इस्टाब्लिस गर्यो नि यो गानाले।
गर्यो एक किसिमले। इभन अहिले देखन चम्पा गाउने गायक भने पछाडि जो कोहीले पनि ए हो र भन्नुहुन्छ होइन, चिन्नुहुन्छ, जे होस् त्यो गीत सुन्नु भएको छ, प्रत्येक नेपालीले सुन्नु भएको छ होइन, मन पराउनु पनि भएको छ। अनि एक किसिमले मलाई चिनाउने गीत नै देखाउन चम्पा भन्न चाहन्छु होइन लगत्तै। अनि तिम्रो पिक्चर हिट पनि आयो, डान्सिङ ट्र्याक, त्यो पनि हिट छ, सुपर हिटै भयो होइन। स्टेज प्रोग्रामहरूमा डान्सिङमा एकदम राम्रो सङ्ग। र अहिले पर्ख पर्ख मायालु कन्टिन्यू छ लोक सङ्ग एउटा। मेरो आवाजमा 1.5 वर्षमा 3वटा भनौँ न सुपर हिट गीतहरू चाहिँ मिडियामा आएको छ।
चर्चित गीत
त्यस कारणले पनि मेरो आवाजलाई चाहिँ धेरैले सुन्नु भएको छ, चिन्न त बिस्तारै आजकल के छ भने फेरि फिल्ममा अघि तपाईँले प्रसङ्ग जोडे चाहिँ गायकको अब नाम त सुरुमै आउँछ, तर पर्दा पछाडिको हिरो भइन्छ होइन।
पर्दा पछाडि आवाज मात्रै सुन्न पाइन्छ। हो हो, एकदमै।
अनि अहिले सिडी कभरहरू बिक्ने त्यो सिस्टम पनि छैन।
पहिला धेरै पहिला गाउने सिङ्गरहरूलाई चिन्नुको कारण पनि त्यो हो सायद। अहिले त्यो जतिसुकै हिट गीत गाए पनि अहिले कसले गाएको भन्ने कुरा चाहिँ अलिकति पर्दा पछाडि नै रहन्छ। सायद त्यो सिडी कभरहरूमा हाम्रो फोटो हुँदैन, सिडीहरू बिक्ने सिस्टम अहिले हट्यो होइन। पहिला सिडी किनेर गीत सुन्न पाइन्थ्यो, पर्थ्यो, मन पऱ्यो भने सिडी किन्नै पर्थ्यो कि युट्युबमा पाइन्थेन होइन। सायद त्यो कारणले पनि होला सिडीमा फोटोसहित नामसहित हुन्थ्यो, मान्छेले त्यसरी नोटिस गर्नुहुन्थ्यो। अहिले चाहिँ आवाज मात्रै जान्छ।
पपुलर हुनलाई त यसरी सजिलो छ नि होइन र?
कसरी भन्नु त,
जसरी युट्युबबाट होइन छिटै नै मतलब फैलिन पाइन्छ। अब सिडी क्यासेटले होइन जस्तो पहुँच हुनेहरूले खोजेर होइन त्यसरी किन्दाखेरि भन्दा त अहिले त अब हात हातमा मोबाइल छ होइन, इन्टरनेट सबैसँग हुन्छ, ट्याक्कै युट्युबमा गयो, कृष्ण काफ्ले खोज्यो, गाना सुन्यो, यसरी सजिलो छैन?
त्योभन्दा पहिला कृष्ण काफ्ले भन्ने थाहा हुनु पऱ्यो क्या। कृष्ण काफ्लेलाई खोज्नुको लागि कृष्ण काफ्ले भन्ने
तपाईँलाई खोज्नको लागि त गाना हिट छँदैछ नि तपाईँको, त्यो गाना खोज्यो भने त तपाईँ भेटिनुहुन्छ नि।
होइन, त्यो कतिलाई थाहा हुँदैन। त्यो गीत सङ्गीतलाई मन पराउने मान्छे र जो युट्युबसँग एकदमै कनेक्टेड हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ होइन। उहाँ जसले त्यो पनि कतिलाई त भिडियो युट्युबमा हेर्ने मान्छेलाई पनि कसले गाएको कसले लेखेको भन्ने थाहै हुँदैन, किनकि उहाँहरूले त्यो हेर्न चाहनुहुन्न, तल हुन्छ होइन। अनि गीत मात्रै मन पराइराख्नु भएको हुन्छ, इन्जोय गरिराख्नु भएको हुन्छ होइन। त्यसरी पनि त्यो अझै भन्न सजिलो छैन, किनभने युट्युब अहिले धेरै सस्तो पनि भइरहेको, दुनियाँ छ त्यहाँ, अब संसारै त्यहीँ छ होइन। सुरुमा कि त नाम उहाँहरूको कानमा परेको छ भने यसले के गरेछ भनेर खोज्नु कुरा फरक हो। त्यसरी पर्नको लागि नै गाह्रो छ एकदमै। गीत सुनिन्छ, नाम र फोटो चाहिँ थाहा हुँदैन को हो भन्ने।
कस्तो लाग्छ त कृष्णजी, तपाईँ एकदमै हुन्छ नि पछिल्लो टाइममा त डिमान्ड एकदम भइरहेको छ तपाईँको होइन, यता पनि यता पनि स्टेज कार्यक्रममा बिजी हुनुहुन्छ होइन, एकाएक चर्चित भइसकेको पछाडिको यो लाइफ कस्तो हुँदो रहेछ? किनकि त्योभन्दा पहिले यहाँले स्ट्रगलै गरिराख्नु भएको थियो। कस्तो लाग्छ यसो फर्केर हेर्दाखेरि पुराना दिन र अहिलेको दिनलाई कम्पेयर गर्दाखेरि, दिन सम्झिँदाखेरि?
होइन, एक किसिमले खुसी पनि लाग्छ, किनभने मैले चाहेको यही नै हो होइन। यसकै लागि मैले 10-12 वर्ष यो इन्डस्ट्रीमा म धैर्यताका साथ म टिक्न सकेको होइन। सायद त्यही टिक्न सकेको कारणले नै आज बिक्न सकेको मलाई लाग्छ होइन। किन सबैको चाहना हुन्छ यो कलाकारिता फिल्डमा हात हालिसके पछाडि मेरो आवाजमा गीत हिट भइदियोस् होइन, मेरो फ्यान फलोइङहरू बढुन् अनि देश विदेश घुम्न पाऊँ। यसैबाट अरूभन्दा पनि 10-15 वर्ष यस इन्डस्ट्रीमा बिताइसकेको मान्छेले चाहिँ यही पेसाबाट म बाँच्न सकौँ भन्ने एउटा ठुलो चाहना हुन्छ होइन। सायद त्यो भएर पनि खुसी छु म। यति बेला विभिन्न राम्रो ब्यानरका चलचित्रमा पनि गाउन बोलाउनु भएको छ मलाई होइन। ब्याक टु ब्याक गीतहरू हिट छ अनि देश विदेशमा पनि प्रोग्राम गरिरहेको छु। सायद खुसी हुनुपर्छ म यतिकोमा।
एकाएक पाएको सफलताले चाहिँ अलिकति हुन्छ नि मान्छे धेरै सफल भयो भने पनि मात्तिन्छ भन्छन् नि, के छ तपाईँ त कतिको डाउन टु अर्थ हुनुहुन्छ?
त्यो मान्छेको सोच अनुसार फरक पर्छ होइन। कोही मान्छेहरू आजको भोलि आएर नि हिट भएर सेलाएको पनि छन्, हराएको पनि छन् होइन। सायद म जिरो लेभलदेखि नै एकदमै जिरो लेभल, केही पनि थिएन मसँग होइन। न घर परिवारबाट सपोर्ट, न आफूसँग टन्न पैसा थियो, न ब्याकग्राउन्ड मेरो स्ट्रङ थियो, न मेरो अग्रज कुनै कलाकार आफन्तहरू यस इन्डस्ट्रीमा हुनुहुन्थ्यो। सायद म आफै लडेर एक्लै टिक्न सकेर त्यो लडी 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 आफूले भोग्दै भोग्दै आएको मान्छे भएर होला होइन। मलाई त्यो नर्मल लाग्छ। मैले यही पाउनको लागि नै दुःख गरेको हो नि त। मैले पहिल्यै देखेको थिएँ, मैले दुःख गरेँ भने यो लेभल चाहिँ एक दिन चाहिँ मेरो जति क्यापेसिटी छ त्यहाँ त पुग्छु नि भन्ने त मलाई थाहा थियो। त्यसकै लागि मैले मिहिनेत गरेँ।
ओके, देख न चम्पा सुन न चम्पा एकचोटि सुनाउन हामी पनि।
ओके, मेरो अब टर्निङ पोइन्ट यही गीतबाटै हो होइन। मैले त्योभन्दा पहिला धेरै यो गीत गाउनुभन्दा पहिला पनि मैले 150 भन्दा बढी नै गीत गाइसकेको थिएँ होइन। जस्तै लभ you बाबा चलचित्रमा पनि, जस्तै हाम्रो विश्वमै सबैभन्दा कान्छो निर्देशक सौगात विष्टले निर्देशन गरेको चलचित्र भनेर गिनिज वर्ल्ड रेकर्ड पनि राख्न सफल भयो नाम होइन। त्यसको टाइटल सङ नि गाएको थिएँ, त्यो पनि चर्चामै थियो। त्यति बेला पनि कृष्ण काफ्ले भनेर त्यति लेवाज गर्नुहुन्थेन, अलि को को टाइपको हुन्थ्यो। त्योभन्दा पहिला अझै मैले मुभीमा फर्स्टचोटि मैले गाएको मुभी चाहिँ दबाब चलचित्रको तिम्रो पावरफुल पैसाको झट्काले, यो पनि चर्चामा रहन सफल गीत हो। त्यति बेला युट्युबको त्यो चाम थिएन, त्यति बेला युट्युबमा भ्युवर्स जाने सिस्टम थिएन नेपालमा। त्यो भएर यी गीतले सोचे जस्तो अझै मलाई त्यो लेभलमा पुऱ्याउन सकेन। देखान चम्पा, पिक्चर हिट, मङ्गलम, अब यति बेला आएको गीतहरूले चाहिँ एउटा कृष्ण काफ्ले भन्ने पनि गायक रहेछ भन्ने चाहिँ चिनारी त्यहाँबाट दिँदैछ। र छक्का पन्जाबाट देखन चम्पा सुन चम्पा म आफैलाई अत्यन्तै मनपर्ने सङ्ग, शान्ति प्रियको शब्दमा दिपक शर्माको सङ्गीत, दिपा श्री निरौलाले साथ दिनुभएको छ। संसारभरिका जिन्दगी देखे तर चम्पा तम्रा अघि सबै फिक्का भेटे, मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लागेको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा डाँडैमा, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
वाह, कोठा नै गुन्जायमान बनाइदिनु भयो, निकै मिठो। अब चाहिँ हामी कार्यक्रमको झन्डै अन्त्यमा छौँ होइन।
Okay
अन्त्यमा फेरि हामीले एक दुईवटा गाना सुन्छौँ, यहाँको गाना सुन्छौँ होइन।
ओके,
कुन सुनाउनुहुन्छ? पर्ख पर्ख मायालु।
ठिक छ। म मङ्गलमको अहिले लोकगीत चर्चामा छ, पर्ख पर्ख मायालु, त्यही सुनाउँछु नि त।
ओके
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। Thank you.
Okay, यहाँलाई फेरि दुःख दिएँ, लगत्तै तिम्रो पिक्चर हिट पनि सुनिहालौँ।
ओके. आँखामा राखे दिलमै राखे है, हो आँखामा राखे आँखै कि नानी बन्यौ तिमी, यो दिलमा राखे दिल कि रानी बन्यौ तिमी, तिमीले छोयो र त बढ्यो, तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट। दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, ओहो मनमा राखे मनमै फिट तिम्रो picture hit. Thank you.
Okay, thank you so much Krishnaji. हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन, र यहाँको आगामी दिनमा आउने गीतहरू जति पनि छन् हामीले छिटै सुन्न पाऊँ र तपाईँको आगामी दिनमा होइन साङ्गीतिक जीवनको हामी शुभकामना दिन्छौँ।
Okay, thank you so much. ITV नेपालमा सम्झेर पहिलोचोटि मेरो मनका कुराहरू, मेरो दुःख सुखका कुराहरू सेयर गर्ने अवसर दिनुभयो। सम्पूर्ण आइटिभी नेपालका टिम लगायत र सम्पूर्ण आइटिभी नेपाल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई कृष्ण काफ्लेको तर्फबाट नमस्कार। र अनि कृष्ण काफ्लेका गीतले यति बेला माया चर्चा परिचर्चा पाइरहेको बेलामा अझै जसले सुन्नु भएको छैन, चिन्नु भएको छैन, सायद यो इन्टरभ्यू हेरेर अवश्य चिन्नुहुन्छ भन्ने अपेक्षा राख्छु र कन्टिन्यू माया गरिदिनु होला, साथ सपोर्ट रहनेछ भन्ने अपेक्षा राख्दछु। र के कस्तो लाग्छ यहाँलाई होइन, मेरो धेरै गीतहरू छ युट्युबमा पनि, मेरो आफ्नै च्यानलमा सब्सक्राइब पनि गरेर मलाई आफूलाई लागेको प्रतिक्रिया जनाउन सक्नुहुनेछ, फेसबुक मार्फत पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ भन्न चाहन्छु। Thank you so much.
फेरि फेरि पनि भेट्नेछौँ यहाँलाई, धन्यवाद, नमस्कार।
Thank you so much.
ओके, आज हामीले कृष्ण काफ्ले एकदमै पछिल्लो समयको एकदमै चर्चित गायक कृष्ण काफ्लेसँग कुराकानी गऱ्यौँ र यस्तै विभिन्न कलाकारहरूसँगको रमाइलो कुराकानीको लागि हामीलाई हेर्दै गर्नुहोला। हेर्नको लागि itvnepal.entertainment तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस् र हामीलाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, नमस्कार।